पुलबाट हामफालेका पुरूषको उद्धार। राप्ती नदीको पुलबाट हाम फालेका एक युवकको 3 घण्टापछि उद्धार गरिएको छ। गढवा गाउँपालिका 2 महादेवा स्थित पुलबाट सोमबार बिहान राप्ती गाउँपालिका 7 अनन्तपुरका 33 वर्षीय आशाराम चौधरीले हाम फालेका थिए। आशारामका भाइ खुसीरामले दाजुले हाम फालेको देखेपछि नजिकैको प्रहरी र स्थानीयलाई गुहारेका थिए। भाइ खुसीरामले दाजु आशारामले पुलबाट बिहान 6:30 बजेतिर हाम फालेको सूचनापछि नजिकैको प्रहरी चौकी गोबरडियाबाट प्रहरी उद्धारको लागि खटिएको थियो। यसैगरी इलाका प्रहरी कार्यालय गढवाबाट पनि प्रहरी तत्काल खटिएको थियो। प्रहरी र स्थानीयको सहयोगमा बिहान 9:15 बजेतिर उनको सकुशल उद्धार भएको इलाका प्रहरी कार्यालय गढवाकी प्रहरी प्रमुख निरीक्षक कालिका कार्की खड्काले बताएकी छन्। आशारामको राप्ती गाउँपालिका 6 बगारपुर स्थित घाटबाट उद्धार भएको प्रहरीले जानकारी दिएको छ, जुन घटनास्थलदेखि झन्डै 500 मिटर दक्षिणमा पर्ने गर्छ। मर्नका लागि भन्दै हाम फाले पनि आशाराम पौडिएर ज्यान जोगाएको देखिन्छ। प्रहरी निरीक्षक कार्कीले भनेकी छन्, उनी पौडिएर झन्डै 500 मिटर दक्षिण एउटा सुरक्षित ठाउँमा पुगेर बसेका थिए। त्यहाँ पानीले घेरिएको बगर जस्तो ठाउँमा बसेको फेला परेपछि प्रहरीले उद्धार गरेको हो। झन्डै 3 घण्टापछि सकुशल उद्धार गरिएका आशारामले हाम फालेको कारण खुलाएका छैनन्। उहाँ किन हाम फालेको भनेर सोद्धा पटक्कै बोल्नु भएन। उनले भनिन्, अहिले उहाँलाई लमही अस्पताल राखेर उपचार भइरहेको छ।